नमस्कार। कार्यक्रम भिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तोता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्तित्व जसले विचार र कामको सदैव नेतृत्व गरिरहे, त्यस्तै महान राष्ट्रका स्रष्टाको बारेमा विभिन्न लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा म प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँले सुन्नुभएको तर थाहा नभएको केही रोचक कुराहरूलाई म यस कार्यक्रममा प्रस्तुत गर्दै आएको छु। आज म सुरेश ढकालज्यूबाट लिखित जसले गणतन्त्रको सपना देखाए शीर्षकको लेखलाई म कार्यक्रममा प्रस्तुत गर्दैछु। हो, कार्यक्रममा आज म पुष्पलाल श्रेष्ठको बारेमा चर्चा परिचर्चा गर्नेछु। पुष्पलाल श्रेष्ठको जन्म विक्रम सम्वत 1981मा भएको थियो भने हामी माझ बिदा हुनुभएको चाहिँ 2035 सालमा हो। पुष्पलाल श्रेष्ठ नेपालको समकालीन राजनीतिक इतिहासमा बिर्सन नसक्ने व्यक्ति हुन्। उनलाई नेपाली कम्युनिस्ट आन्दोलनको अग्रपुरुष, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव र कतै कतै नेपाल कम्युनिस्ट आन्दोलनका पिता समेत भनेर चिनिन्छ। पुष्पलाल शहीद गङ्गालालका कान्छा भाइ हुन्। दाजुको हत्या भएपछि उनी राणा विरोधी राजनीतिमा लागेका थिए। पुष्पलालले प्रज्ञा परिषदबाटै राजनीति गर्न थाले, जहाँ उनका दाजु गङ्गालाल थिए। तर तीव्र परिवर्तनको आकाङ्क्षाले डोर्याएर उनलाई नेपाल राष्ट्रिय काङ्ग्रेस पछि नेपाली काङ्ग्रेस बन्यो, त्यसको सदस्य बन्न प्रेरित गर्यो। त्यति बेला उनलाई काङ्ग्रेसले राणा शासन ढाल्न सक्छ भन्ने लागेको थियो। उनी काङ्ग्रेस पार्टीको कार्यालय सचिव समेत थिए। तर काङ्ग्रेसभित्रको किचलो र नेताहरूको केही राणासँगको हिमचिम र बसउठ उनलाई मन परेन र राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष र गणतन्त्रसम्मको आकाङ्क्षासहितको उनी नेपाल कम्युनिस्ट पार्टी निर्माणमा लागे। अन्ततः लेनिनको जन्मदिन पारेर 22 अप्रिल 1949मा उनी र अन्य चारजनाले कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। पुष्पलाल महासचिव बने। उनी त्यति बेला भर्खर 25 वर्ष लागेको थिए। कोलकातामा पार्टी स्थापना गर्न उनलाई प्रख्यात भारतीय कम्युनिस्ट नेता नृपेन्द्र चक्रवर्ती र बङ्गाल पार्टीका साथ र सहयोग थियो भनिन्छ। त्यसै कारण पछि केही कम्युनिस्ट घटकहरूले उनको र कम्युनिस्ट पार्टी गठन प्रक्रियाको आलोचना पनि गरेका थिए। गुट र फुटको निरन्तर श्रृङ्खलामा विकास हुँदै आएका नेपाली कम्युनिस्टहरूको इतिहासमा एकले अर्कालाई गर्ने गाली र लगाउने आरोप सबै खेपेका छन् पुष्पलालले। उनी खास खास कालखण्डमा अन्य कम्युनिस्टहरूका नजरमा राजावादी, संसदवादी, संशोधनवादी, सम्झौतावादी, अवसरवादी र गद्दार सबै भए। तर अहिले एकाध बाहेक सबै कम्युनिस्टहरू उनी र उनका विचारलाई कम्युनिस्ट आन्दोलनको पथ प्रदर्शक थिए भनेर मान्छन्। कम्युनिस्ट नेताहरू आफूलाई पुष्पलालका अनुयायी र राजनीतिक उत्तराधिकारी भन्नमा गर्व गर्छन्। पुष्पलाल र उनका योगदान त उही थियो। अरू उभिएका स्थान फरक पर्दा उनी कहिले हिरो कहिले भिलेनका रूपमा व्याख्या भइरहे। यस सानो आलेखमा समकालीन नेपालमा पुष्पलालको राजनीतिक योगदान सान्दर्भिकता सङ्केत गर्ने प्रयत्न गरिएको छ। पुष्पलाल राणा विरोधी सङ्गठित आन्दोलनको उत्कर्ष पुग्दै गरेको बेला राजनीतिमा लागेका थिए। उनलाई राजनीतिमा होमिन पारिवारिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय वातावरणले मद्दत गर्यो। परिवार राजनीतिक चेतनाले युक्त थियो। भारतमा भएको मार्क्सवादी आन्दोलनको प्रभाव र भर्खरै चिनिया क्रान्तिको सफलतामा पनि उनलाई प्रेरित गर्ने तत्त्वहरू थिए। दोस्रो विश्वयुद्धपछि औपनिवेशिक पन्जाबबाट मुक्त भएका थुप्रै मुलुक उन्मुक्तिको दौडमा थिए र त्यसको झोक्का कुनै न कुनै रूपमा नेपालमा पनि परेको थियो। यस सन्दर्भमा राणा विरोधी तर नेपाली काङ्ग्रेससँग नजिक हुन नसकेको ठूलो हिस्सालाई समाजवाद र मुक्तिको सपना सबैभन्दा आकर्षक हुन सक्थ्यो। पुष्पलालले त्यही सपना देखाए। नेपाली समाजलाई गणतन्त्रको सपना देखाउने आधिकारिक व्यक्ति पुष्पलाल थिए। आज प्राप्त गणतन्त्र नेपालको बीज पुष्पलालले त्यति बेला रोपेका थिए जतिखेर जाने राणा शासनको अन्त्य पनि मुस्किल लाग्थ्यो। नेपालको साक्षरता दर 5% भन्दा कम भएको समयमा पनि कम्युनिस्ट पार्टीको स्थापना र कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपालीमा अनुवाद धेरै अर्थमा नेपाली राजनीतिक दुनियाँलाई दिशानिर्देश गर्ने कदम थियो। विश्वमा अन्यन्त्र जस्तै कम्युनिस्ट पार्टीको घोषणापत्रलाई कम्युनिस्ट आन्दोलनको पथप्रदर्शक सिद्धान्तका रूपमा स्थापित गर्न सफल भए उनी। यो 7 दशक अघिको कुरा थियो। उक्त घोषणापत्र त्यसमा पुष्पलालले खेलेको भूमिका कालान्तरमा नेपाली समाजको विश्लेषणका लागि उपयुक्त साधन बन्न गयो। कम्युनिस्ट आन्दोलनका अनेक उतार चढाव र विभाजनको राजनीतिक प्रभाव पुष्पलाललाई कसरी हेर्ने भन्नेमा परेको देखिन्छ। अर्थात् उनी नेपाली कम्युनिस्टहरूको नजरमा महान पुष्पलालदेखि संशोधनवादी र गद्दार पुष्पलाल समेत बनाइए। सिङ्गो नेपाली समाज उनलाई हेर्ने कुरामा विभाजित हुन सक्छ। पुष्पलालले विवादित व्यक्तित्व निर्विवाद यथार्थ हो, तर के पनि निर्विवाद हो भने नेपाली राजनीतिक अवस्था र नियति बदल्न उनको प्रभाव जबरजस्त रहिरह्यो। भनिन्छ बाइबलपछि सबैभन्दा बढी भाषामा अनुवाद भएको कृति हो कम्युनिस्ट पार्टीको घोषणापत्र। यो 200 भन्दा बढी भाषामा अनुवाद भइसकेको छ भनिन्छ। यसको विश्वव्यापी प्रभाव सान्दर्भिकता अझै पनि छ। कैयौँ पश्चिमा विद्वानहरू पुँजीवादलाई बुझ्न व्याख्या गरेर र यसबाट उन्मुक्ति पाउन मार्क्सवाद अझै सान्दर्भिक रहेको ठान्छन्। भनिन्छ सन् 2008 को विश्व अर्थतन्त्रमा आएको मन्दीपछि कम्युनिस्ट पार्टीको घोषणापत्रको बिक्री वात्तै बढेको थियो। अर्थात् यसको सान्दर्भिकता पुनरुत्थान आज पनि खोजी हुँदैछ। 7 दशक अघिको विश्व र नेपाल यसको उपादेयता अवश्य पनि आजभन्दा धेरै थियो। तसर्थ कम्युनिस्ट पार्टीको घोषणापत्र अन्यत्र जस्तै नेपालमा पनि गाइडबुकका रूपमा उपयोग हुन थाल्यो। यसको प्राथमिक श्रेय पुष्पलाललाई जान्छ। नेपाली समाजको वामपन्थी राजनीतिकरणमा उनको योगदान अतुलनीय छ। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल सङ्गठनका रूपमा भने त्यति सफल देखिँदैनन्। पार्टी गठनकै दशकमा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरे, तर सन् 1962मा पार्टी विभाजन भयो। उनी एउटा डफा लिएर तुलसीलाल अमात्यसँग मिल्न गएर नेपाली कम्युनिस्ट पार्टी नेतृत्वमा रहे। 1967-68तिर पार्टीलाई वैधानिक बनाउने क्रममा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको सहयोगमा उनले राजासँग गुपचुप भेटे भनेर उनको चर्को आलोचना भयो। चीन सोभियत सङ्घको विवादमा मतभेद भएपछि उनी अमात्यसँग पनि अलग्गिएर नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल गठन गर्न पुगे र जीवनभर त्यसैको नेतृत्वमा रहे। तर पनि उनले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक नेतृत्व गरिरहे। नेपालको हालको राजनीतिक उपलब्धि र शक्ति सन्तुलनमा पुष्पलालको योगदान छ भन्दा अतियुक्त हुँदैन। उनले नेपाली काङ्ग्रेसलाई भारतको गर्भबाट जन्मिएको भनेर सुरुमा आलोचना गरेका भए पनि पञ्चायती व्यवस्था ढाल्न संयुक्त मोर्चाको अवधारणा ल्याए। नेपाली काङ्ग्रेसलाई पनि मित्र शक्ति मान्नुपर्छ भन्ने जिकिर थियो उनको। केही कम्युनिस्ट घटकहरूले काङ्ग्रेससँगको वामपन्थी मितेरीको गर्तमा आसीन हुन पुगेको भनेर उनको आलोचना गरे। तर पछि प्रजातन्त्र पुनर्स्थापनालाई कम्युनिस्टहरूले गठन गरेको वाम मोर्चा मार्फत नेपाली काङ्ग्रेससँगको संयुक्त जनआन्दोलन होस् वा गणतन्त्र स्थापनाको लागि भएको संयुक्त जनआन्दोलन, वामपन्थी वृत्तमा तिनीहरूका वैधानिक उनै पुष्पलालको अवधारणाबाट लिने गरिएको छ। पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्रको सामान्य अनुवाद मात्र गरेका थिएनन्, त्यस अनुवादमा भूमिका समेत लेखेका थिए, जसमा उनको गहन अध्ययन र विद्वता एवं विश्लेषण क्षमताको उदाहरण पाइन्छ।
नेपाली समाजमा त्यति छरितो र बोधगम्य मार्क्सवादी विश्लेषण त्यसअघि भएको थिएन होला। नेपाली समाजको मार्क्सवादी धाराबाट विश्लेषण र परिवर्तनको कार्यदिशाबारे लेखिएको त्यही भूमिका र अनुवाद कोसेढुङ्गा थियो, जहाँबाट नेपाली वामपन्थी आन्दोलन र मार्क्सवादी चिन्तन सुरुवात भयो। पुष्पलाल नेपाली राजनीतिमा लागेको ठूलो हिस्सालाई फरक ढङ्गबाट सोच्न सिकाए, राजनीतिलाई नयाँ दिशा दिए। उनले उक्त भूमिका मार्फत नै आफूमा रहेको भविष्यप्रतिको आशावादित्व, विश्व ज्ञानको चेत र त्यसको क्षितिज तथा प्रभाव पार्ने शक्तिमा अनुमान लगाउन आधार दिएका थिए। नेपाली कम्युनिस्ट आन्दोलनको थुप्रै जीवित र दिवंगत नेपाल नेताले पुष्पलालसँग सहकार्य गर्ने र प्रशिक्षित हुने मौका पाए। पुष्पलाल भन्दा जेठो भए पनि मनमोहन अधिकारीले राजनीतिमा पुष्पलालको उत्तराधिकार सम्हाले। 1976मा मुक्ति मोर्चा गठन गर्नुभन्दा पहिले पनि मदन भण्डारी पुष्पलालबाटै प्रभावित र प्रशिक्षित भएका थिए। नारायणमान विचुच्छे रोहित पनि पुष्पलालको नेतृत्वमा केन्द्रीय कमिटीमा थिए। यसरी पुष्पलालको वैचारिक र सङ्गठनिक नेतृत्वमा रहेकाहरूले नै नेपालमा कम्युनिस्ट राजनीतिलाई नेतृत्व गरिरहे। त्यस्तै पुष्पलालको विचारबाट प्रभावित हुनेहरू उनको सादगी जिन्दगीबाट पनि प्रभावित हुने गर्थे। अहिले पुष्पलाललाई आदर्श मान्नेहरू न उनको वैचारिक प्रभावको झल्को भेटिन्छ र न त सादापन। पुष्पलाल 52 वर्षको अल्पयुगमा दिवंगत भए, तर सम्भवतः नेपाली कम्युनिस्टको राजनीतिक इतिहासमा उनी सबैभन्दा लामो आयु बाँच्नेछन्। प्रजातान्त्रिक धाराको शिखर पुरुषका विश्वेश्वर प्रसाद कोइराला थिए भने कम्युनिस्टको खेमामा पुष्पलाल। आजसम्म राजनीतिक मोड र मनोदशा यी दुईका राजनीतिक वैचारिक योगदानबाट निर्धारित देखिन्छ। पुष्पलाल गणतन्त्रप्रति प्रतिबद्धता थिए, त्यसैले उनी नेपाली काङ्ग्रेसलाई समेत मित्रशक्ति मान्दै संयुक्त आन्दोलनको पक्षमा थिए। तर 1977मा बीपीले मेलमिलाप नीति लिएपछि पुष्पलाल त्यसको पछि लागेनन्। पुष्पलाल चिनिया नेता माओ सेतुङबाट प्रभावित थिए, तर कार्यकर्तालाई भन्ने गर्थे रे माओ सेतुङको विचारधारालाई सही रूपमा समात्यो भने दुनियाँ खान सकिन्छ, गलत रूपमा समात्यो भने आफू खाइन्छ। यसबाट उनी सिद्धान्तलाई सन्दर्भ अनुसार उपयोग गर्ने व्यवहार कुशल पनि थियो। उनी व्यक्तिगत लाभका लागि अवसरवादी कहिले भएनन्। थुप्रै कमी कमजोरी भए पनि मूलत सिद्धान्त, सङ्गठन, व्यवहार र भविष्योन्मुख चिन्तन प्रणालीको कारण पुष्पलाल नेपालको समकालीन इतिहासमा महत्त्वपूर्ण पात्र हुन्। आजसम्म राजनीतिक उपलब्धिमा उनको प्रत्यक्ष परोक्ष योगदान छ। अबको बदलिँदो परिवेशमा उनको सान्दर्भिकता कति रहन्छ वा उनको राजनीतिक उत्तराधिकारी हौँ भनेर वकालत गर्नेहरू पुष्पलालको निष्ठा कति जोगाउन सक्छन् समयले बताउला। आजका नेपालका कम्युनिस्ट पार्टीका स्वरूप र नेताहरूको आचरणको आधारमा मात्र पुष्पलालको सान्दर्भिकता आङ्कलन गर्न खोज्नु चाहिँ इतिहासप्रति अन्याय हुनेछ। हस्त कार्यक्रम यात्राको आजको श्रृङ्खलालाई यहीँ बिट मार्दै फेरि पनि अर्को कार्यक्रममा अर्का यस्तै स्रष्टाको बारेमा ल्याउने जमर्को गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त, जय नेपाल, नमस्कार।